जुत्ता यो लिनु लाग्नुभयो?
यो साइज मिलाउनु
ल खोलेर लगाइहाल्नु त, हेरिहालौँ।
दाजु यो समाउनु त, म त्यहाँ बस्नु त।
भनेपछि गाउँले भाइ कि दाइ हजुरको?
दाइ नै भन्नु पऱ्यो नि त।
अँ दाइ हो, दाइ हो। ल
बस्नु के तपाईँ यही हुँदै म भुइँको मान्छे भुइँमै बस्दा पनि हुन्छ क्या। ए दाइ म त्यही हो,
अहिले तपाईँ
यसै गरी बोलेर मात्र हुँदैन, किन्नुपर्छ। पत्रकार साथीहरू, अरू विभिन्न क्षेत्रमा हुने सम्पूर्ण साथीहरूलाई पनि म आग्रह गर्दछु। त्यही हो, त्यसले गर्दाखेरि
दाइले किन्नुभयो त?
अहिले तपाईँले लगाइरहनु भएको जुत्ता चाहिँ कतिको?
म सानो हुँदै देखाएको होइन, एकसाथै मेरो आत्माले किनिरहेको छु, सानो हुँदै म जति गर्छ गर्छ, म चाहिँ तपाईँ पसल भइन्जेल म यहीँ लिन्छु। म प्रतिबद्ध गरेँ, नेताले कोके जस्तो होइन, होइन। त्यसले गर्दाखेरि म हुनु त म यस्तो ब्रान्डेडहरू यो जुत्ता यो ब्रान्डेड जुत्ता लाउने हो, त्यही पनि अब ब्रान्डेडहरू ल्याउनुहोस्, मान्छेको इच्छा अनुसार हुन्छ।
अब प्रकाश दाइले जुत्ता पनि हाल्नु पऱ्यो कि उहाँले जस्तो ब्रान्डेड खोज्नु पऱ्यो जस्तै।
तपाईँ दाइले हालिहाल्नुहुन्छ नि, कहाँ हुनुहुन्छ? एउटै बारमा एउटै मान्छे हुन्छ होइन। म उनी एउटा गोबर सोहोरेर आएको मान्छे चाहिँ के भन्छ अहिले 35,000को जुत्ता लाउँदैछु भने उहाँ पनि अब के भन्छ लेकमा चौरी चराएको मान्छेले मेरोभन्दा 50,000को लाउनुहुन्छ नि, होइन र? अनि
अहिले तपाईँले लगाइरहेको जुत्ता कतिको हो यो जुत्ता?
अहिले दाइले चाहिँ यो कति 60,000 कि यो कति भन्नुहुँदैछ, एकदम गाउँले भनेर डिस्काउन्ट मिलाएर 2200 भन्नुभन्छ, नाफा नभइकन। मलाई एकदम सस्तो लाग्यो एकदम दाइ,
भनेपछि 80% डिस्काउन्ट पाउनुभयो
एकदमै एकदमै। यो मिल्छ नि, यो मिल्दैन।
साइज कुन साइज हो? साइज
साइज त अब खै साइज
आज दाइको पसलमा आएर जुत्ता नि किन्नुभयो।
एकचोटि साइज हेर्नु, मलाई त्यो साइज लाग्दैन, ठुलो भयो जस्तो लाग्यो।
दादाले त सानो लाग्छ।
दाइ पनि करोडपति त नसोच्नु, लाखपति चाहिँ बन्नु पर्छ। उस्तै उस्तै हाम्रो यस्तो है, म बारम्बार भनिरहेको छु, त्यस्ता भेडा चढाउनेहरूलाई देखाउनुपर्छ। मैले त्यो गोबर सोहोराको विराटनगरमा त्यो मारेलाई देखाउनु छ क्या, त्यसको उसमा चाहिँ 1.5 करोडको चाहिँ ल्यान्ड क्रुजर चढेर जाँदैछु अब चाँडै दाइ विराटनगरमा। त्यसलाई यो मेरो जुत्ता हेरेर त्यो तर्सिन्छ होला मेरो के कुरा गर्ने, मेरो हुले हेर्नु न होइन।
ठिक छ, मिल्यो
यो ठिक छ, मिल्छ, मिल्छ, मिल्छ,
अब यो साइज
त्यही साइज।
फेरि दसैँमा यति मात्र ठिक किन्ने, दसैँमा आउँछ म त।
दसैँमा अफर छ कि छैन प्रकाश दाइ? दसैँमा त हालिहाल्छ।
हुन्छ, अब भर्खरै
अफर हाल्ने नि,
सिक्नुहुनेछ।
त्यो प्लास्टिक त निकालेर लाउनु न, किन प्लास्टिक पनि लाउने?
भन्दैछु नि, के भन्छ बिस्तारो सिक्छ होइन। हाम्रो आमाहरू के भन्छ हातको रेखा यसरी गर्दैछ, 1 2 3 भन्दै 1 विष 2 विष गर्ने त जिन्दगी गुजारा चलायो। हामी त अहिलेको जेनेरेसनको एउटा हो होइन, होइन त्यो गर्नै पर्दैन नि दाइ होइन। दाइ ठिक छ अब। हजुर के चिज?
अनि म त जुत्ता किन्न लायो हो कि होइन कि
के भन्छ?
पैसा चाहिँ दिनु भएको छ नि, त्यही भएर विश्वास गरेको छैन साथीहरूले।
बेइज्जत पार्ने फेरि यिनीहरू यस्ता छ, यस्ता।
क्यामेरा देखिनु पर्यो है त, किने जस्तो
देखिनु पर्यो क्या?
यता रेडी भयो, हजुरको जुत्ता रेडी भयो यता।
हस् हस्, धन्यवाद।
सर साँच्चै जुत्ता लानु भयो भने
नाम हुक्का
पैसा त छ कि छैन यार।
ल मान्छे कुट्नु पर्यो भने डन हुक्का काकालाई सम्झिनु।
ए मान्छे
केही परिहाल्यो भने मलाई भन्नु साँच्चै, मलाई भन्नु है दाइ।
3000 दियो क्या हो?
2000
कतिमा
चेन नै दिन्छु दाइ। हुन्छ हुन्छ। त्यो एउटा युट्युबरले 500 550 र 500 कति हुन्छ भने खोकेर गयो, हिसाब सिकायो, एउटा ठोको माखा पनि किनेर गएन।
को हो त्यसो भने? त्यसो नभन्नु न, बेइज्जत नाम नभन्नु होइन, बेइज्जत
नाम भन्नु न, नाम।
भोलि थालोमा समाउने हिम्मत छ ममा, के कुरा गर्नुभयो यार?
गोरे छ त्यो।
तपाईँले रूपक बासुरीले भन्नुभयो?
रूपक बासुरी को रूपक बासुरी भने?
पत्रकार
म चिन्दिनँ, कोही पनि चिन्दैन। सामान
पैसा त चिन्नुहुन्छ नि प्रकाश दाइले? पैसा चिन्नुहुन्छ होइन?
किन नचिन्ने? फेरि तपाईँ फेरि अर्कोले सोध्ने पैसा।
होइन, विवाद
तपाईँ इन्डाइरेक्टली सोध्ने, डाइरेक्टली सामान पैसा चिन्छ कि चिन्दैन नसोध्ने फेरि
विवाद नआओस् भनेर।
अनि तपाईँ प्रेसर हाई छ हो।
मलाई त्यो
हेर्दैमा गुन्डा जस्तो छ।
नचाहिने कुरा गऱ्यो भने म त प्रेसरमा त्यतिकै आइहाल्छु।
हेर्दैमा गुन्डा जस्तो छ।
मेरो प्रकाशको दाईको लागि भइ पर्यो गऱ्यो भने म त सिधै ज्यान खोलातिर टाउको झोलातिर पारिदिने हो, याद गर्नु।
कसलाई? प्रकाश दाइले?
जो प्रकाश दाईको लागि नराम्रो बोल्ने बुझ्नु पर्ने, मेरो my dear हो, मेरो my dear दाइ हो, बुझ्नुभयो नि?
माइतीको दाइ।
My dear, my dear, my dear.
My dear.
A
Joke नगर्नुहोस् भने सिरियस कुरामा गरेर जोक गर्ने उता बाटोमा बसेर खिच्नु उ गर्नुहोस् या पसलमा आएर जेपिटी नबोल्नुहोस् होइन भने।
अबदेखि भिडियो खिच्नु मनाइ।
यो दाइ बाउन्डर साँच्चीकै जोसुकै जस्तो पाए त्यही नछिराउनु है, हेर्नुहोस् उ गर्नुहोस्।
दाइको पसल चाहिँ कसरी थाहा पाउनु भयो तपाईँले?
यो पत्रकार भनेको चाहिँ एउटा मोबाइल लिएर के के गरेर हामी पनि पत्रकारहरू मोबाइल लिएर हिँड्नुपर्ने होइन।
हुका काका, प्रकाश दाईको यो पसलको ब्यानरको लागि डिजाइन ककनी मिडियाबाट फ्री।
ल ल ठिक छ, ठिक छ।
तपाईँ फ्लेक्स बोर्ड फ्री हो,
ककनी मिडियाबाट डिजाइनको फ्री अरे, त्यो बोर्ड हाल्नु पऱ्यो अरे, फ्ल्याक्स हाल्ने हो।
तपाईँले बोर्ड
हामीले गरिदिउँ ल
म बोर्ड बनाइदिन्छु ल,
ल ल
ल डिजाइन उहाँले फ्री,
ल म बोर्ड बनाइदिन्छु ल।
ल
हामीले मिलाएर ल्याइदिउँ ल।
म के के डिजाइन गर्ने उ गर्नुहोस्,
डिजाइन पठाउन वा ल्याइदिन्छु ल।
डिजाइन पठाउनु, उहाँले डिजाइन बनाउनुहुन्छ, म बोर्ड बनाइदिन्छु, फ्ल्याक्स बोर्ड बनाइदिन्छु ल।
त्यो वाट्सएपमा पठाइदिनु हुन्छ, हामी मिलाएर बनाएर ल्याइदिउँ।
यहाँ माथि टाँस्ने तपाईँको कन्ट्याक्ट नम्बर, सुजको डिजाइनहरू हो।
लोकेसन सबै।
मैले होटल व्यवसाय गर्छु, खानाको परिकार जस्तै होइन, चिकन चिल्ली, अब त्यो चिकन रोस्ट, पिज्जा सिजा भने जस्तै तपाईँको यो जुत्ता
हुक्का काका, ककनी मिडियाले त फ्लेक्स बोर्ड हालिदिने भयो, काकाले चाहिँ त्यहाँ ऱ्याक डिजाइन गर्ने हो।
कहाँ बोर्ड हालिदिन्छ, डिजाइन बनिरहेछ, बोर्ड हाल्ने त्यो हैसियतै छैन, कहाँ
काकाले त्यहाँ ऱ्याक हालिदियो हुन्थ्यो नि, ऱ्याक छैन रहेछ नि, ऊ त्यहाँ खाली रहेछ।
हो नि ऱ्याक, त्यो पनि सोच्नुपर्छ, त्यो सोच्नुपर्छ।
ए
ककनी मिडियाको त त्यो हैसियतै छैन, त्यो खोकेको मात्रै डिजाइनहरू हाम्रो बेइज्जत गर्छ भने हामी बेइज्जत गर्नु सकिन्न,
बेइज्जत नगर्नु न, मिडियाको बेइज्जत भयो कि यस्तो। ककनी मिडियाले तपाईँले बेइज्जत गर्यो?
गरेको छैन त नि होइन।
तपाईँलाई सपोर्ट दिनु भनेको।
हो सपोर्ट गरिरहेको छु। दाइको दिमाग
भनेपछि ककनी मिडियाको औकात छैन।
छैन भनेको त्यो औकात छैन, मान्छे मात्र जानुपर्छ, त्यही पनि
ओनर खोइ को
ल तपाईँ डिजाइन गरेर देखाउनु त।
छैन।
औकात छ, औकात छ, डिजाइन गर्ने औकात छ।
डिजाइन के गर्ने, म गर्ने काम मैले पैसा फ्याँक्ने हो, पैसा फ्याँक्ने के गर्ने?
पैसा त हामी पनि फ्याँक्छौँ।
भए पो फ्याँक्छ भन्ला अहिले फेरि होइन?
रमाइलो टिम रहेछ त।
होइन, हाम्रो।